नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ हिमालयन रिइन्सुरेन्सको जुन जुन साथीहरूले सेयर होल्ड गरिरहनु भएको थियो र एउटा साथीले चाहिँ प्रश्न गर्नुभएको थियो चाहिँ जुन हिमालयन रिइन्सुरेन्सको चाहिँ राइट सेयर आउने कुरा रहेको थियो, राइट सेयर आउने कुरो चाहिँ कहाँ पुग्यो, त्यसको प्रक्रिया के भइरहेको छ, कहाँसम्म पुग्यो, त्यो आउने हो कि होइन, आउँदाखेरि कति आउँछ भन्ने कुरा प्रश्न गर्नुभएको थियो। त्यही अन्तर्गत रहेर चाहिँ आज हिमालयन रिइन्सुरेन्सको चाहिँ जुन राइट सेयर यसले हक पर सेयर चाहिँ निष्कासन गर्ने प्रक्रिया रहेको थियो, सोको बारेमा चाहिँ आज हामी यस भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। यदि तपाईँ हिमालयन रिइन्सुरेन्सको बारेमा जान्न चाहनुहुनेछ भने यो भिडियोलाई पुरा हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, हिमालयन रिइन्सुरेन्सले चाहिँ आफ्नो राइट सेयर अर्थात् हक पर सेयर ल्याउन चाहिँ एकदम तीव्र गतिमा चाहिँ प्रक्रियामा चाहिँ अगाडि बढिरहेको चाहिँ जनाएको छ भने चाहिँ हक पर सेयर निष्कासनको चाहिँ अनुमति चाहिँ माग छिटै धितोपत्र बोर्डमा चाहिँ जाने तयारी गरेको हिमालयन रिइन्सुरेन्सले जनाएको छ। यसले चाहिँ धितोपत्र बोर्डमा जानुपर्नेछ र धितोपत्र बोर्डले चाहिँ राइट सेयरको लागि चाहिँ जुन निवेदन दिनुपर्नेछ र त्यसपछि चाहिँ यस कम्पनीले चाहिँ स्वीकृति प्रदान गर्नेछ। नेपाल बिमा प्राधिकरणले चाहिँ पुनर्बिमा कम्पनीको न्यूनतम चुक्ता पुँजी करिब 20 अर्ब रुपियाँ पुर्याउनु पर्ने व्यवस्था गरेको छ र त्यसको निम्ति चाहिँ यिनीहरूलाई समय पनि तोकेको छ। हिमालयन रिइन्सुरेन्सलाई समय पनि तोकेको छ 20 अर्ब चुक्ता पुँजी पुर्याउन। त्यो चाहिँ कहिलेसम्म पुर्याउनु पर्छ भन्दाखेरि चाहिँ यसको निम्ति चाहिँ बिमा प्राधिकरणले चाहिँ 2081 साल यही वर्ष भनौँ न 2081 साल अहिले चलिरहेको छ, माघ मसान्त महिनासम्म चाहिँ यिनीहरूले चाहिँ 20 अर्ब रुपियाँ चाहिँ चुक्ता पुँजी चाहिँ पुर्याउनु पर्ने चाहिँ नियम रहेको छ। विशेष गरी चाहिँ निजी क्षेत्रको लगानी रहेको हिमालयन रिले चाहिँ बिमा प्राधिकरणले न्यूनतम चुक्ता पुँजी पुर्याउन चाहिँ आफ्नो क्यापिटल प्लान चाहिँ पेस गरिसकेको छ भने चाहिँ हिमालयन रिइन्सुरेन्सको सञ्चालक समितिको चाहिँ आर्थिक वर्ष 2079 को चाहिँ 4%ले बोनस सेयर, यसले बोनस सेयर वितरण गर्ने र बोनस सेयर वितरण गरेपछि चाहिँ यसको चुक्ता पुँजी करिब पहिला 10 अर्ब थियो भने बोनस बाँडिसकेपछि चाहिँ यसको 10 अर्ब 40 करोड रुपियाँ चाहिँ हुनेछ। 10 अर्ब 40 करोड रुपियाँ यसको क्यापिटल बोनस सेयर बाँडिसकेपछि पुग्नेछ र सो क्यापिटलबाट चाहिँ यस कम्पनीले करिब 1:0.8 को अनुपातमा भन्दाखेरि चाहिँ करिब 80% चाहिँ भन्दाखेरि 80% चाहिँ यसले हक पर सेयर राइट सेयर चाहिँ निष्कासन गर्नेछ। 80% तपाईँसँग जति सेयर रहेको छ त्यसलाई 100% मान्नुहोस् र त्यसको 80% कति हुन्छ त सो अनुसारको चाहिँ तपाईँले राइट सेयर चाहिँ पाउनुहुनेछ। र यो हक पर सेयर प्रस्ताव चाहिँ कम्पनीले चाहिँ फागुन 20 गते चाहिँ आफ्नो तेस्रो वार्षिक साधारण सभाले चाहिँ अनुमोदन गरिसकेको छ, पारित गरिसकेको छ। हक पर सेयर बिक्री पछि चाहिँ कम्पनीको चुक्ता पुँजी करिब 18 अर्ब 71 करोड रुपियाँ पुग्नेछ। यो कम्पनीले जुन राइट सेयर निष्कासन गर्दैछ र राइट सेयर निष्कासन गरेपछि कम्पनीको चुक्ता पुँजी कति पुग्छ भन्दाखेरि चाहिँ करिब 18 अर्ब 71 करोड रुपियाँ पुग्नेछ। र न्यूनतम चुक्ता पुँजी पुर्याउन बाँकी रहने रकम चाहिँ आर्थिक वर्ष 2080-81 को लागि बोनस सेयर वितरण गरेर पुर्याउने चाहिँ योजना चाहिँ हिमालयन रिइन्सुरेन्स प्राधिकरणले चाहिँ हिमालयन रिइन्सुरेन्सले चाहिँ बिमा प्राधिकरण समक्ष चाहिँ पेस गरेको छ। यहाँ कुरा तपाईँले सरसरी मैले डिटेलली भन्नुपर्दाखेरि चाहिँ कम्पनीको हाल चुक्ता पुँजी 10 अर्ब रुपियाँ रहेको छ, यसलाई पुर्याउनु पर्ने 20 अर्ब रुपियाँ रहेको छ। यसले हाल 4% तपाईँलाई बोनस सेयर यसले वितरण गरेको छ। बोनस सेयर वितरण गर्दाखेरि यसको क्यापिटल पुग्यो 10 अर्ब 40 करोड रुपियाँ र त्यसपछि यसले 80% चाहिँ तपाईँले 10:8 भने तपाईँसँग 10 किता रहेको छ भने तपाईँले 8 किता चाहिँ राइट सेयर भर्न पाउनुहुनेछ, जुन चाहिँ 100 रुपियाँमा भर्न पाइन्छ। भन्दाखेरि चाहिँ त्यो राइट सेयर पश्चात चाहिँ यसको चुक्ता पुँजी बढेर चाहिँ करिब 18 अर्ब 71 करोड रुपियाँ पुग्नेछ। र त्यति गर्दा पनि 20 अर्ब त पुग्दैन। र त्यसपछि चाहिँ यो कम्पनीले जुन आर्थिक वर्ष यो अहिलेको आर्थिक वर्ष 2079-80 पछि चाहिँ आर्थिक वर्ष 2079-80 को त बोनस सेयर बाँडिसक्यो, 2080-81 को जुन राइट सेयर पछि चाहिँ त्यसमा चाहिँ थप बोनस सेयर दिएर चाहिँ यसले चाहिँ आफ्नो चाहिँ चुक्ता पुँजी चाहिँ 20 अर्ब रुपियाँ पुर्याउने भनेर चाहिँ हिमालयन रिइन्सुरेन्सले चाहिँ आफ्नो प्रतिवेदन चाहिँ प्राधिकरणलाई चाहिँ योजना जुन प्लान बनाएको छ सो प्लान चाहिँ प्राधिकरणलाई चाहिँ पेश गरेको छ। त्यसैबिच चाहिँ हिमालयन रिइन्सुरेन्सले चाहिँ आफ्नो अधिकृत पुँजी करिब 21 अर्ब रुपियाँबाट 50 अर्ब रुपियाँ पुर्याउने जारी पुँजी, यहाँ कुरा तपाईँ नझुक्किनु होला है, जारी पुँजी र अधिकृत पुँजीमा फरक हुन्छ है। अधिकृत पुँजी चाहिँ 21 अर्ब रुपियाँबाट 50 अर्ब रुपियाँ पुर्याउने र जारी पुँजी चाहिँ करिब 10 अर्ब रुपियाँबाट 18 अर्ब 72 करोड रुपियाँ पुर्याउने र चुक्ता पुँजी हाल रहेको चुक्ता पुँजी करिब 10 अर्ब 40 करोडको 80% हकपत सेयरपछि 18 अर्ब 72 करोड पुर्याउने चाहिँ कम्पनीको यसले चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा चाहिँ चैत 25 गते नै स्वीकृति प्रदान गरिसकेको छ। यसले चाहिँ यो चाहिँ कम्पनी रजिस्ट्रार हुन्छ, कम्पनी रजिस्ट्रारमा चाहिँ यो कुराहरू चाहिँ उसले उल्लेख गरेको छ। जुन कम्पनी रजिस्टर हामी कम्पनीमा गएर कम्पनी दर्ता गर्छौँ नि, त्यहाँ चाहिँ उसले उल्लेख गरे अनुसार चाहिँ कम्पनीले आफ्नो अधिकृत पुँजी 21 अर्बबाट 50 अर्ब रुपियाँ पुर्याउने, हाल जारी पुँजी 10 अर्ब रुपियाँबाट 18 अर्ब 72 करोड रुपियाँ पुर्याउने र चुक्ता पुँजी अहिले जुन 10 अर्ब 40 करोड रुपियाँ रहेको छ र त्यसलाई राइट सेयर पछि चाहिँ करिब 18 अर्ब 72 करोड रुपियाँ पुर्याउने भनेर चाहिँ कम्पनीले चैत 25 गते नै यसले कम्पनी रजिस्ट्रारबाट चाहिँ यसले स्वीकृति पाइसकेको छ। र कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्नको निम्ति चाहिँ यसले चाहिँ आफ्नो क्यापिटल पनि तोकेको छ। बिक्री प्रबन्धक भन्छौँ नि जसलाई हामी क्यापिटल, जसरी आइपिओ निष्कासन गर्न पनि विभिन्न क्यापिटलहरू हुने गर्छ, विभिन्न बिक्री प्रबन्धक भन्छौँ जसलाई हामी। त्यसै गरी त्यो कम्पनीले राइट सेयर निकाल्न पनि हकपत सेयर निष्कासन गर्न पनि एनएमबी क्यापिटललाई चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ नियुक्ति गरेको छ भने चाहिँ यसले सबै कुरा चाहिँ एकदम द्रुत गतिमा फास्ट ट्र्याकमा काम गरिरहेको र धितोपत्र बोर्डमा चाहिँ यसले निवेदन दिने चाहिँ कम्पनीको चाहिँ एकजना चाहिँ अधिकृतले जनाएको छ। र यस कम्पनीको चाहिँ अहिले तयारी के रहेको छ भनेर तपाईँले मलाई सोध्नुहुन्छ भने चाहिँ कम्पनीको तयारी भनेको चाहिँ यसले सम्पूर्ण क्यापिटलमा के अरे क्यापिटल नियुक्ति गरिसकेको छ र त्यसले चाहिँ अब धितोपत्र बोर्डमा गएर निवेदन दिने र धितोपत्र बोर्डले जहिले स्वीकृति प्रदान गर्छ त्यसपछि तपाईँहरूले राइट सेयर भर्न पाउनुहुनेछ। मोटामोटी भन्नुपर्दाखेरि चाहिँ तपाईँले यदि लङ टर्म रूपमा चाहिँ हिमालयन रिइन्सुरेन्सको राइट सेयर चाहिँ के अरे हिमालयन रिइन्सुरेन्सको सेयर चाहिँ राखिरहनु भएको छ, लङ टर्म रूपमा राखिरहनु भएको छ, तपाईँ फरेन इम्प्लोइ हुनुहुन्छ र तपाईँसँग यदि थुप्रो किता रहेको छ भने चाहिँ तपाईँले चाहिँ 2-3 महिनापछि सम्भवतः 2-3 महिना वा कति लाग्न सक्छ होइन, त्यो चाहिँ अब धितोपत्र बोर्डले टाइम देला र यसले निवेदन कहिले दिन्छ त्यसअनुसार नै भर पर्छ र त्यो अनुसार चाहिँ तपाईँले राइट सेयर चाहिँ भर्न पाउनुहुनेछ। यदि यसको वास्तविक कुराहरू चाहिँ यिनै रहेको थियो होइन, तपाईँलाई कुनै पनि कुराहरू रहेको छ, जिज्ञासा रहेको छ भने अवश्य प्रश्न गर्नुहोला होइन। यो हिमालयन रिइन्सुरेन्समा चाहिँ तपाईँले राइट सेयरको कुराहरू, बोनस सेयरका कुराहरू यदि कुनै पनि कुराहरू बुझ्नुभएको छैन र यसको हालको चुक्ता पुँजीको बारेमा र यसको राइट सेयरको कुराहरू मैले गरिहालेँ र हिमालयन रिइन्सुरेन्सको बारेमा अन्य कुनै पनि जिज्ञासाहरू रहेको छ र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि प्रतिक्रियाहरू दिन मन छ भने तल अवश्य कमेन्ट गर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।